के हो त यो?
पालो आउँछ नि बाबा, पालो आउँछ।
हेलो सर, नमस्ते, जय सियाराम।
जय सियाराम।
सर, सिन्धुको लागि भनिदिनु पर्यो, सिन्धु र सप्तकोशी डेभलपमेन्ट।
के भनिदिनु पर्यो? अल्ट्रा लो क्यापमा पर्छन् होइन, सो राम्रै देखिरहेको छ, त्यसमा त केही भन्नु नै छैन नि। Ultra low cap development bank नै चल्छ भनेर भनिरहेको छु त। अब स्क्रिप्ट वाइज चल्ने हो कि मार्केट, अब तपाईँको त्यो के भन्छ तपाईँको पुरै सेक्टर वाइज चल्ने होइन है, स्क्रिप्ट वाइज चल्छ मार्केट। अब आउने दिनहरूमा हेरौँ के हुन्छ है।
अनि सर, हामीले अहिले बाई गर्दा हुन्छ त्यसो भए त development bank?
Definitely ultra low cap मात्र, फेरि डेभलपमेन्ट सबै होइन, हाई क्यापमा छिर्नु भयो भने घाँडो हुन्छ फेरि।
होइन सर, मेरो सबै सिन्धु र सप्तकोशीहरूमै नै छन् तपाईँको स्क्रिप्टहरूमा।
कति पैसा कमाइसक्नु भयो भन्नुहोस् त?
मैले चाहिँ नै 1000तिरमा लिएको थिएँ सिन्धु र हल्का फ्लस आउट गरेको थिएँ, फेरि अहिले उठाएको छु।
अनि सप्तकोशी?
त्यो सप्तकोशी छोसेको छु दाइ।
सर, सप्तकोशी त मैले 1350मा उठाएको थिएँ अस्ति नै, अनि अहिले 1500 जति त गएको नै छ, तपाईँको बर्थडेको दिन नै गयो।
हजुर, 600मा कसले किने सप्तकोशी यार?
सप्तकोशी मेरो छ 599को भएको छ दाइ।
छापिसक्यो है।
छापिहाल्नु भयो सरले।
कसैको लागि भुल, कसैको लागि सुपर भुल। एकजना छ 265को सप्तकोशी छ।
अगस्त 6को लिएको थिएँ सायद, 6 अगस्तको।
कहिले बेच्ने त अब?
अब मन्डे।
ल अरू साथीहरू।
दाइ, मैले पनि सप्तकोशी उठाएको थिएँ 2700बाट तपाईँको अब 1500 जति किताब 1200 मैले बेचिसकेँ।
दादा त्यहाँ सोध्ने यहीँ सोध्छु।
अझै राखौँ कि निकाल्ने दाजु? 850को WACC छ।
यस्तो हुन्छ कि
लक्की त भास्कर भन्ने सेयर मार्केट सम्बन्धी नै हो।
हजुर।
मोबाइल अफ, माइक अफ गर्नुपर्छ नि माथि आएपछि है। यस्तो छ साथीहरू, अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा के प्लस पोइन्ट छ भने यिनीहरूको राइट आउनेवाला छन्। यिनीहरूको 50 करोड रुपियाँ पेड अप क्यापिटल छ, 2.5 करोड 250 करोड बनाउनुपर्छ नेसनल लेभलको डेभलपमेन्ट ब्याङ्क बन्नको लागि। सो छिटै यिनीहरूको 1:4सम्म राइट आउने सम्भावना देखिरहेछौँ हामीले।
अनि मैले त 1200 त डाइल्युट गरिसकेँ दाजु, मैले 1200 त निकालिसकेँ त सप्तकोशीको। तपाईँले अझै बेच्नु भन्नुभएको थियो, मैले त 1200 जति बेचिसकेँ, फेरि उठाउने हो र?
डेफिनेटली अब तपाईँको 7-8 हजार माइक्रो फाइनेन्स जान सक्छ भने यिनीहरू किन जान सक्दैन? यिनीहरूसँग सम्पूर्ण त्यो क्यापेबिलिटी छ कि यिनीहरू आफ्नो नयाँ अल टाइम हाईहरू बनाउँछ है।
ए, हस्, धन्यवाद दाजु, जय श्रीराम।
जय सिया
जय श्रीराम दाई।
नमस्ते सर, नमस्ते सर।
जय सियाराम, नमस्ते।
हजुर, सुन्नुहोस् न, यो अल्ट्रा लो क्याप भने जस्तो त्यो हाइड्रोमनी रावा भन्ने छ त, त्यो किन तपाईँ चलाउनुहुन्न रावामा?
मलाई आइडिया भएन हजुर, त्यो सबै स्क्रिप्टहरूमा म थोरै छिर्न सक्छु र, म छिर्न सक्छु र?
होइन, त्यो रावा नि त अहिले 2023मै आएको, जम्मा 7 लाख चान्चुन मात्र छ क्यारे किता त।
म सबैमा जान सक्दिनँ नि मेरो साथी, तपाईँ पुर्याउनुहोस् नि त।
तैपनि एकचोटि विचार गर्नुहोस् न।
धन्यवाद। यही त कुरा हो, यही त हाम्रो ब्युटी हो। यहाँ सल्लाह दिन थुप्रै आइहाल्छन् हाम्रा साथीहरू, यो बुझ्दैनन् कि कोही खेलाडी छ भने उसले सम्पूर्ण कुरा एनालाइसिस गरेर बसेको हुन्छ मार्केटको। यति त कहिलेकाहीँ सोच्नु होला यो कुराहरू है। तपाईँहरूलाई एउटा कुरा कि मार्केटमा कोही छ भने उसले केही न केही सोचेकै होला। मार्केटमा माइनसबाट कसैले यत्रो यहाँसम्म पुगेको छ भने केही न केही त अलिकति बुद्धि त होला भनेर सोच्नु होला कहिलेकाहीँ है। बाँकी तपाईँको सजेसनहरूको लागि धन्यवाद। अरू साथी?
सर, यो पोखरा फाइनेन्स उठाउँदाखेरि कस्तो होला अहिले चाहिँ?
दाइ नमस्ते।
कुन फाइनेन्स?
Pokhara Finance.
Pokhara Finance मर्जमा जाने घरि उसको एनपिएल यति तल यति बढी आइसक्यो, इपिएस माइनस आइरहेछ भने एकचोटि पर्खिनुहोस् नि, पर्खिनुहोस् है।
दाजु नमस्ते। नमस्ते दाजु।
हस् सर, धन्यवाद।
नमस्ते।
दाजु, हजुर केकेएचसीबाट फुल्ली एक्जिट भइसक्नु भएको हो र?
हजुर।
ए ल, हस्, thank you दाजु।
Thank you. अरू साथी?
हेलो दाइ, जय श्रीराम।
जय सियाराम।
दाइ, यो सप्तकोशी र कर्पोरेट डेभलपमेन्टमा किन्दाखेरि कुन ठिक होला दाइ?
सबै त्यस्तै छन्, सबै राम्रो छन्।
त्यसमा अहिले किन्दा पनि नयाँ, हामीले नयाँ इन्ट्री गर्दा पनि त्यस्तो गाह्रो पर्दा अप्ठ्यारो हुँदैन नि दाइ?
अरे बाबा, यहाँबाट पनि 3 देखि 4 गुणा हामीले अल टाइम हाई पुग्दाखेरिको टार्गेट लिन सक्छौँ जस्तो लाग्छ।
डेली बढिरहेको छ कि, अनि कुनै कर्पोरेट र सप्तकोशीमा इन्ट्री गरौँ कि जस्तो लाग्यो कि, त्यही भएर।
के भन्नुभयो हजुर? अरू साथी?
दाइ नमस्ते।
आरोहीलाई ब्लक गर्नु। नमस्ते हजुर।
दाइ, जोस लिँदा कस्तो होला दाइ अहिले?
राम्रो छ, लिँदा हुन्छ।
लिँदा हुन्छ है दाइ? हस्, thank.
राइट सेयर खुब हुनेवाला छ कि त्यसैले।
हजुर, त्यसमा एक्जिट हुनुभएको दाइ?
मेरो एक्जिट छैन, इन्ट्री र भइरहेको आफू कन्फर्मेसन नपुग्दासम्म। जसको माइक अन छ तल जानु, फेरि नलिनुहोस् त्यस्तालाई।
हस्।
अरू साथी?
ह्याप्पी बर्थडे टु you. हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना है आज।
धन्यवाद निशाजी, तर मेरो बर्थडे हिजो थियो।
ए हो र, म त आज मात्रै थाहा पाएँ नि त।
हिजो सम्झिनु भएन हजुरले, आज सम्झिनु भएको छ।
होइन, ठिकै छ, सम्झिन त नि त।
ओ मात्र सम्झेर कहाँ हुन्छ, खै त गिफ्ट सिफ्ट केही
सम्झेर के गिफ्ट चाहियो हजुरलाई अब?
केही दिनु नै भएको छैन, के चाहियो भन्नुहुन्छ खै त।
गिफ्ट अब गिफ्ट भन्नु न के चाहियो? हिजो बर्थडे भए पनि आज सम्झे, विस गरेँ। एटलिस्ट मैले विस गरेको देखेर यहाँ सबैजनाले विस गर्नुहुन्छ क्या आज पनि। यति भाग्यमानी हुनुहुन्छ कि हिजो आज बर्थडे।